मखना बे मखना बे लौ क्या बे डर गया बे। आइटमहरू चाहिँ त्यो भएको कारणले यता लाग्नु भएको छ।
ठिकै छ। हाई, नमस्कार, welcome back to my YouTube channel connect दिव्यामा तपाईहरुलाई स्वागत गर्दछु। सन्चै हुनुहुन्छ? हामी त सबै सन्चै छौँ। अनि आज नयाँ भ्लग लिएर तपाईहरुमाझ उपस्थित भइसकेकी छु। नयाँ भ्लग आज के छ त हाम्रो भ्लगमा विशेष भन्दा आज हामीले बाबुको सेरेलेक सकिएको छ, त्यही भएर सेरेलेक बनाऊ, यसै यही सेरेलेक बनाउँदाको एउटा भ्लग पनि बनाऊ, तपाईहरुमाझ प्रस्तुत गरौँ। हामीले होममेड सेरेलेक कसरी बनाउँछौँ। सेरेलेक हामीले बाबुलाई 6 महिनादेखि नै घरमै बनाएर दिने गरेका छौँ। सेरेलेक चाहिँ हामीले बाहिरको खुवाएनौँ, घरमै बनाउँछौँ। अब हामी त्यही सेयर गर्न जाँदैछौँ कि हामीले कसरी बनाउँछौँ त हामीले बाबुलाई सेरेलेक, होममेड सेरेलेक। सायद प्रत्येकको डिफ्रेन्ट डिफ्रेन्ट रेसिपी हुनसक्छ, हाम्रो पनि अरूको भन्दा डिफ्रेन्ट हुनसक्छ। हेरेर प्रतिक्रिया दिनुहोला, कस्तो लाग्छ तपाईँहरूलाई, तपाईँहरूले कसरी बनाउनुहुन्छ कमेन्ट गर्नुहोला। हस् त, अब हामी सेरेलेक बनाउन जाउँ। काजु, पम्पकिन सिड, सुजी, ओखर, यसलाई फुटाल्न बाँकी नै छ, अनि मखना, अनि यो चाहिँ किनुवा, अनि साबुदाना, अनि हामी यहाँ चिउरा, अनि चिया सिड्स चाहिँ सकिएको रहेछ। हिजो सामान ल्याउँदा बिर्सिएको छ ल्याउन, यति थोरै छ चिया सिड्स। यति नै सामग्रीहरूबाट हामीले सेरेलेक बनाउँछौँ। धेरै धेरै लिएको छैनौँ, थोरै थोरै छ, किन भन्दा बच्चालाई हो धेरै टाइम किन स्टोर गरेर राख्नु, सकिएपछि फेरि बनाउँदा भइहाल्यो घरैमा, उतिखेर धेरै टाइम पनि लाग्दैन भुट्ने, अनि घरमै मिक्सरमा पिस्दा हुने कुरा भयो। त्यही भएर थोरै थोरै आइटमहरू छ, आइटम भन्दा थोरै थोरै क्वान्टिटी छ। अब के कसरी गर्छौँ तपाईँहरूलाई देखाउने छौँ। स्टे ट्युन गाइस, मलाई हेल्प गर्नको लागि यहाँ आउनु भएको छ।
मैले सुजी भुट्दैछु अहिले।
सुजी, फर्स्टमा हामी सुजी भुट्दैछौँ। धेरै हाल्नु, सबै हाल्नुभयो,
सबै एकैचोटि भुट्ने सुजी कति बेर लाग्छ र?
भुटिएन नि है, एकैचोटिमा दुई टाइम गरौँला भनेको ठिकै छ।
भुटिन्छ।
साँझ परेको छ, अफिसबाट आएर अनि सेरेलेक बनाउन लागिरहेको छौँ। खाना बाबुको जाउलो रेडी भएको छ, अनि हाम्रो तरकारी रेडी भयो। अब खाना बसाल्न छ, खाना र खाना खाने टाइममा मसाला त भइ पनि हाल्यो भन्छ।
तिमी पनि इन्डक्सनमा अर्को भुट्दै गर,
म यहाँ दिउरीमा यहाँ
काजुहरू भुट्दै गर।
ए ल ठिक छ। किनुवा भुट्दैछौँ है हामी चाहिँ, दुईतिर गर्नु पऱ्यो कि गर्मी छ, छिटो छिटो गर्नु पऱ्यो भनेर। अनि
रातो भइसक्यो भुटिएर, अब रेडी हुँदैछ,
यसलाई दुई लट गरेर थोरै थोरै गरेर, भाँडो पनि सानो छ, फेरि थोरै थोरै छिटो हुन्छ। अनि यो त फरेर पड्किन्छ कि भएपछि
लगभग रेडी हुन लाग्यो अब।
भइसक्यो, रातो भएछ, यो पनि भयो।
ल
किनुवा रेडी भयो। अब थोरै चिया सिड्स भुट्नु पऱ्यो। अब यो पनि रेडी भयो, थोरै छ भइहाल्यो। चिया सिड्स पनि रेडी, पम्पकिन सिड्स पनि दुई लट गर्नु पर्यो।
भ्याइ नभई छ हामीलाई अहिले, हतार छ, चाँडो चाँडो हुन्छ यो ड्राई आइटमहरू चाहिँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ
ठिकै छ, होइन दुई ठाउँमा छ, ठिकै छ।
म चाहिँ सुजीमै लागिरहेको छु अझै।
उहाँ चाहिँ अझै सुजीमै हुनुहुन्छ। मैले दुई खेप चाहिँ भुटिसकेँ, यो थर्डमा छ। होइन रातो हुने गरेर भुटिनु पऱ्यो नि त। के छ अवस्था?
लगभग भयो अब।
लगभग रातो, अब रातो रातो भएछ। धेरै यस्तो हुन्छ कि हामीले सेरेलेक धेरै पकाउँदैनौँ नि त, त्यही भएर भुट्न चाहिँ मजाले भुट्नुपर्छ नि। लिटो चाहिँ अलि धेरै बेर पकाइन्छ, सेरेलेक चाहिँ धेरै बेर पकाइन्न कि।
फर्स्ट लटको पम्पकिन सिड लगभग रेडी भइसकेको छ। हाम्रो सेकेन्ड लट यहाँ तयारी अवस्थामा छ।
लगभग भयो होला। धेरै खरिदा पनि मिठो आउँदैन, कालो कालो स्वादले गर्दाखेरि अलिकति टेस्ट बिग्रिन सक्छ।
सुजी रेडी भयो, यो पनि रेडी भयो हाम्रो, यो पनि रेडी भयो।
खानु।
पालो
बदामको पालो। यहाँ मम्मीले बजारबाट सामान ल्याएर तरकारी मिलाउँदै हुनुहुन्छ। यहाँ सामान आइसक्यो बजारबाट तरकारीहरू।
हजुरले के गर्दै हुनुहुन्छ त?
मैले चाहिँ साबुदाना भुट्दैछु। साबुदाना तयार भयो। चिउराको पालो। अब
सबै यति नै हो। ल ठिकै छ।
भुट्दा भुट्दा म त थाके थाके भएर मैले स्याउ खाँदैछु।
गर्मी भएर म पङ्खा लाउनु भयो।
हाम्रो मात्रा के कसो छ कमेन्ट गर्दै गर्नु होला। मात्रा नभएको खण्डमा के मात्रा कसरी राख्ने प्रोपोर्सनको बारेमा भनिदिनु होला, कमेन्ट गरिदिनु होला, ताकि हामीलाई सुधार अर्कोचोटि हामीलाई सजिलो सहज हुनेछ।
यता बदाम चाहिँ रेडी भयो।
आयो आयो मुरे केरा जस्तै भएछ केरा हाम्रो मालुवा केरा एकदम ठुल्ठुला कोसा रहेछ, मिठो होला जस्तो छ। सासु आमाले बुहारीलाई केरा दिनुभयो, दुवैजनाले केरा खाँदै हुनुहुन्छ।
इनर्जी चाहियो नि त।
ए यता चिउरा डढिसक्यो, म कता लागेको छु फेरि।
म चाहिँ काजु भुट्दैछु है।
काजु राम्ररी खाऊ दाजु। चिउरा पनि भुटेर सकिएको छ।
ए पोख्यो, उसले सुनाउनु पर्ला। यता काजु पनि रेडी भयो। हाम्रो अलिक फोहोर छ, कन्सिडर गरिदिनु होला।
अब मैले भुट्दैछु।
सबै एकैचोटि गर्दाखेरि के को यो चाहिँ मखना, मखना एकैचोटि भुट्नु त दुई लट गर्नु।
यसको नाम के अरे मैले बिर्सेँ। ए मखना। मखना अब भुट्दैछु। मखनालाई चाहिँ बेर लाग्छ होला एकदम। है गाइज, ओखर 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 फुट्दैछ, ओखर फुट्दैछ। तिहारमा ओखर फुटाउने दिदीले झ्याप्पै फोर्दै हुनुहुन्छ यहाँ गाइज। हेलो गाइज, यहाँ अनुगमनमा आउँदै हुनुहुन्छ के के बनाएर भ्यायो भनेर। लगभग रेडी हुँदैछ हाम्रो सामान। अब म पनि पुरै पसिनै पसिना भइरहेको छु, यिनले पनि त्यहाँ फुटाउँदैछिन् ओखर। यो चाहिँ हाम्रो किचन है गाइज। हो मखना मखना क्या करती भाइ भुट्ते जाओ, मखना बे मखना बे लौ क्या बे डर गया बे, मैडम मैडम क्या करती ओकर में मैं लगी हूँ नहीं भैती। फेरि यहाँ अर्को लट मैले सुरु गर्दैछु साथीहरू। म चाहिँ एकदम समय लाग्ने चिजमा फसेँ साथीहरू, तपाईँहरू चाहिँ नफस्नु होला है। सानो सानो ड्राई फ्रुट्सतिर लाग्नु होला हजुरहरू साथीहरू।
इन्डक्सनतिर लाग्नु होला, गर्मी
यता लाग्नु भएको छ, ठुलै हम्मर लिनु भएको छ उहाँले। फेरि ओखल ढिक्कीमा भन्ने गीत थियो, ओखरबाट याद आयो क्या साथी। फाइनल्ली मेरो तर्फबाट भुटाइ कम्प्लिट भयो साथीहरू, भुटाइ कम्प्लिट भयो है। तर पिसानी अझै बाँकी छ, पिक्चर हेर्न अझै देख्नु होला है। कतिको भयो।
ल हाम्रो भुट्ने कार्यक्रम चाहिँ सकियो, सबै भुटियो। अब हामी मिक्सरमा पिस्ने काम बाँकी छ, अब पिस्नतिर लाग्छौँ। अब त म पखाला अन्त उडाउँछु। साबुदानाको पालो, यो त पानीमा हाल्नु भएको थियो। यो चाहिँ साबुदानाको फर्स्ट लट। साबुदाना लास्ट होइन, सकियो अब साबुदाना।
सुजी त एकै लटमा हुन्छ कि जस्तो लाग्छ फेरि मलाई।
सुजी त सुकिन्छ कुरा। अब सुजी
तर अलिक तातो भयो भने समस्या हुन सक्छ।
पसिना।
सुजीको लट हुँदैछ। सुजी चाहिँ हामीले चाल्दैछ यहाँ। त्यो थोरै हो सर, थोरै।
ए चिया छिर्छ त्यो चिनुवा कस्तो महँगो बसाउँछ है यो। चिउरा पनि अलिक पम्किन
पम्किन सेट
काजु ओखर त लेटो पऱ्यो।
ब्ल्याकै हुँदो रहेछ, यो भिजेर चिल्लो हुन्छ कि त्यही भएर। लास्टमा अब बदाम।
बदाम सकियो क्या अब त।
यति भएपछि हाम्रो
सेर्लेकको सामान भुट्ने पिस्ने काम चाहिँ सकियो।
सेरेलेकको सामान सहितको सेरेलेक रेडी भइसकेको छ।
ल फाइनल्ली हाम्रो सेरेलेक रेडी भयो, भुट्ने पिस्ने काम कम्प्लिट भयो। उहाँलाई चाहिँ गर्मी भएर। हस् त, हाम्रो होममेड सेरेलेक रेसिपी आज हामीले प्रस्तुत गऱ्यौँ भ्लग मार्फत तपाईँहरूमाझ। कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। हस् त, bye, see you on next video.